मर्निङ गाइस, अहिले चाहिँ हामी चाहिँ कागबेनी हुँदै अब चाहिँ हाम्रो चाहिँ आजको यात्रा चाहिँ मुक्तिनाथको।
भन्न सोनु नानी मेरो मोबाइलमा ए यहाँ छ धन्य।
हल्का पानी परिरहेको छ गाइस, कस्तो हुन्छ पछि चाहिँ हाम्रो चाहिँ मुक्तिनाथको यात्रा।
खालि नानीको
मर्निङको समयमा चाहिँ हामी चाहिँ कति बजेमा अहिले
होइन
6:30 हुन लाग्छ है,
6:30 बजेको टाइममा चाहिँ हामी चाहिँ जमसुङबाट चाहिँ यहाँ हामी चाहिँ प्रस्थान गऱ्यौँ।
हिँड्न लाग्यो।
ल गाइस, अब वहाँ गएपछि हजुरहरूले सम्पूर्ण भिडियोहरू चाहिँ म देखाउँ। फाइनली चाहिँ गाइस अहिले चाहिँ हामी चाहिँ कागबेनीतिर आइपुग्यौँ। चाहिँ अब हामी चाहिँ यहाँ कागबेनीको चाहिँ यहाँ हामी चाहिँ गङ्गामा चाहिँ जे पानीमा चाहिँ हामी पूजा गर्नेछौँ। हेर्दै गर्नुहोला गाइस, चाहिँ पूजा गर्दै हुनुहुन्छ। हल्का फुल्का पनि पानी पनि परिरहेको छ गाइज। जे होस् मौसमले साथ दियो हुन्थ्यो हामीलाई। यो चाहिँ कागबेनी चाहिँ पूजा गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। अब एकछिनपछि चाहिँ हामी चाहिँ मुक्तिनाथको दर्शन गर्नको लागि जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ कागबेनीमा माइली दरामा गर्ने हो
दिदीलाई पनि
चाहिँ हाम्रो पितृहरूलाई पूजा गर्दै।
दिदीले दिदिनँ कति यता यता छ तिनवटा हो है।
ल हाम्रो सम्पूर्ण पितृ देवताहरूलाई चाहिँ हामी चाहिँ यहाँ पूजा गर्दैछौँ।
सासु पूजाको नाममा मैले आज धुप बाल्दैछु।
ल सम्पूर्ण पितृ देवताहरूलाई चाहिँ स्वर्गमा बास होस्।
सबै बाजे सबै बाजे बोजूहरू
हामी सम्पूर्ण पितृ देवताहरूलाई आज सम्झेको छौँ। हजुरहरू जहाँ गए पनि स्वर्गमा बास होस्।
हामीलाई आशीर्वाद दिनुहोस् है, हामीलाई दुःख कष्ट नदिनुहोस्।
हाम्रो सम्पूर्ण परिवारलाई आशीर्वाद दिनु पितृ देवताहरू।
आज मैले यस्तो बाल्दै आएको छु, तपाईँहरूले एकदम राम्रोसित हेर्नु है।
ल गाइस, फाइनली हामी चाहिँ मुक्तिनाथको वरिपरि आइपुग्यौँ। यहाँ हेर्नु होला हिउँ परेको छ। वाह, ल ल गाइस हाई गर न। ल
ए एकछिन यसो मात्र नानी।
ल बाबु, तिमीले खोइ हाई गरेको? ए खै तिम्रो चस्मा? चस्मा नलाउने?
फेरि किन खोल्थ्यो होला यो?
यहाँ चाहिँ धेरै जाडो भएको अवस्था हेर्नु होला गाइस।
टोइलेट जाम पहिला कता हो?
मने अ मने अ मने, ल हाई हेलो गर न हाम्रो गुरुजी है।
हेलो भनिदिनु न।
यो गाडी
यो गाडी।
फेमस हुन्छ फेरि।
ल हामी चाहिँ मुक्तिनाथ आइपुगे गाइजु। ल भयो भाइ भयो,
म झारिहाल्छु नि, किन चिन्ता गर्नुभएको?
ल भयो ल भयो भाइ। ओ यो गयो गयो गयो।
डराएको तपाईँ?
ल फाइनली गाइज हामी चाहिँ मुक्तिनाथ आइपुग्यौँ। हेर्नु होला गाइज हो, हल्का पानी परेको अवस्था। अहिले चाहिँ हामी घोडाबाट झरेर मुक्तिनाथ आइपुगे।
परेको हुनाले हामी चाहिँ ल गाइस, यहाँ हामी चाहिँ मुक्तिनाथमा आइपुग्यो। एकदम माथि जति माथि आयो त्यति सासले ढुकढुक गर्दो रहेछ। उफ, गाह्रो हुँदो रहेछ गाइस। उफ, त्यही भएर कोही कोही मान्छेहरू नसक्ने कारण यही रहेछ। ओ my God, उफ, ढुक ढुक हुँदो रहेछ मुटु त। हे परमेश्वर रक्षा गरिदेऊ हामी सबै भक्तजनहरूलाई, रक्षा गरिदेऊ परमेश्वर। पुरै हिउँ परेको अवस्था गाइस। हे भगवान्। हामी चाहिँ धाराको पानी लिँदैछौँ। ल ल ल गाइस, हामीले चाहिँ अहिले चाहिँ मुक्तिनाथ भगवान्को दर्शन गरिसक्यौँ। अब चाहिँ हामी चाहिँ एकछिनपछि चाहिँ अब तलतिर प्रस्थान गर्नेछौँ। यहाँ डुब्की लाउनेहरू। जय मुक्तिनाथ। ल हेर्नु गाइस, मुक्तिनाथमा हिउँ परेर यस्तो छ। बुद्ध भगवान्को भगवान हुनुहुन्छ। कति तले बनायो उस ज्योति, कति तले बनायो घर? बाफ रे बाफ, मेरो त 4 तले मात्रै बनाएको मैले त। ल ल भाइले कति तले बनाउने घर? धेरै अल्को नभए भूकम्प आउँछ फेरि। कति साह्रै अल्को नबनायो के फेरि भूकम्पले ढलाउँछ फेरि। लौ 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 ल गाइस, हिमालहरू पुरै हिउँले ढाकेको छ, हेर्नु होला। चाहिँ जाडो जाडो मौसममा हामीहरू चाहिँ यहाँ मुक्तिनाथ दर्शन गरेर सक्यौँ। अब चाहिँ हामी एकछिनपछि हामी चाहिँ तलतिर झर्दैछौँ। जस राम्रै भयो, रमाइलो भयो। हाम्रो भगवान्ले रक्षा गरिदिनु भयो हामी सबैलाई। ल माइली, ल के भन्न चाहनुहुन्छ कि आज कस्तो भयो हाम्रो दर्शन?
हजुर
एकदम राम्रो है, कसैलाई केही दुःख कष्ट आएन। भगवान्ले हामीलाई, मुक्तिनाथ भगवान्ले रक्षा गरिदिनु भयो।
झन् हामी त झन् राम्रो पऱ्यो नि, हिउँ पनि हेर्न पायो, राम्रो भयो।
हिउँ पनि हेर्नु चाहिँ जाडो पनि ठिकै ठिकैको जाडो चाहिँ एकदम हिउँ परेको छ गाइज। चाहिँ हाम्रो ज्योति बहिनी माया माया भन्दै बस्दै हुनुहुन्छ। हस्त
कस्तो चट्टानमा नि त हिउँको। अँ हिउँ आएको थियो त्यही यहाँ त हिउँमा पऱ्यो, हिउँमा गइरहेछ भन्ने आएछ। हामीलाई नलिएर जाने मन थियो होला है।
यो चाहिँ हाम्रो चाहिँ बुद्धको मन्दिर, बुद्ध भगवान।
होइन मेरो छोराछोरी मात्रै आउन पाएन, अब अर्कोचोटि मेरो बुढा आएपछि भने
भाकलमा राख्नु भन्नु,
भाकर नराख्दा
त्यस्तो भन्नुहुन्न नि।
हस्बेन्ड वाइफ छोराछोरी लिएर आउने है बुढो है। भाकर नराख्दा मुक्तिनाथ भाकर नराख्दा है बुढाबुढी सबै दर्शन गर्न आउन पाऊँ, त्यस्तो गरिदिउँ जुडाइदिउँ।
हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ।
ए ल ल राखिदिनु, म भिडियो बनाएर अनि त्यो भिडियो पठाउँछु है। भिडियो।
यस्तो छ गाइस, हामी चाहिँ अहिले चाहिँ मुक्तिनाथको दर्शन गरेर चाहिँ यहाँ चाहिँ कागबेनी तल झर्दैछौँ। अब त्यसपछि हामी सिधै जोमसोम हुँदै अब चाहिँ हामी चाहिँ पोखरातिर प्रस्थान गर्छौँ। अब हाम्रो यहाँको मुक्तिनाथको यात्रा चाहिँ धन्दा धन्दा सिद्धिन लागिसकेको छ। यहाँ कागबेनी अनि जोमसोम हुँदै हामी चाहिँ अब चाहिँ पोखरातिर प्रस्थान गर्दैछौँ। ल गाइस, हामी चाहिँ फेरि हिजोकै होटलमा दाना पानी लमजुङे होटलमा आइपुग्यौँ। यहाँ चाहिँ खाना एकदम मिठो लाग्यो हामीलाई। फेरि हामी फर्किने बेला नि यहीँ खाने भनेर यहीँ आयौँ। र हाम्रो चाहिँ मुस्ताङको जोमसोमको यात्राहरू यहाँसम्म मात्रै हुनेछ। साथीहरू खाना खान लागेको छ। अब चाहिँ हाम्रो चाहिँ सम्पूर्ण यात्राहरू सिद्धिएको छ। अब चाहिँ हामी चाहिँ अब खाना खाएर अब पोखरातिर प्रस्थान गर्दैछौँ। हस् त गाइस, आजलाई यति, बाई बाई।